म श्री बालेन्द्रज्यूलाई विनम्र अनुरोध गर्दछु सम्बोधन गर्नका लागि।
नमस्कार, के छन् हालचाल? निकै छ कि नै? रेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोराजी बुझेका छौँ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। या त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्छ स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाश र रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईँहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रो पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर ल्याउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
धन्यवाद आदरणीय व्यक्तित्व डाक्टर आनन्द बहादुर चन्दज्यू। यसपछि प्रतिनिधि सभा उम्मेद्वार अछाम क्षेत्र नम्बर 2 बाट पार्टीका प्रस्तावित सहमहामन्त्री र एक दशकदेखि वैकल्पिक राजनीतिमा सक्रिय भावी प्रधानमन्त्री तथा काठमाडौँ महानगरका पूर्व मेयरका प्रमुख स्वकीय सचिव रहिसक्नुभएका आदरणीय व्यक्तित्व र चासोको केन्द्रबिन्दुमा रहनुभएका व्यक्तित्व भूपदेश शाहज्यूलाई म मन्तव्य राख्न अनुरोध गर्दै यसपछि हामी उद्घोष र साउन्ड सिस्टममा अगाडि बढ्ने कुरा अवगत गराउँछु। धन्यवाद।
ढोकिया ढोकिया। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार तथा न्यानो स्वागत। यो आक्रोश जायज छ, आक्रोश जायज छ। यो आक्रोश राखिरहनुहोस्, फागुन 21 गतेसम्म राखिरहनुहोस्। किन आक्रोश नपोख्ने? मलाई भन्नुहोस्, किन आक्रोश नपोख्ने? हाम्रो हरेक चोटिको परिवर्तनमा सुदूरपश्चिमले आफ्नो भूमिका खेलेको छ, सुदूरपश्चिमले सहभागिता जनाएको छ, तर सुदूरपश्चिमको प्रतिनिधित्व भयो कि भएन भन्ने प्रश्न आज यहाँ छ। हामी मात्र आक्रोशित छैनौँ, सारा देश आक्रोशित छ। यसले हामीलाई कहाँ लगेर जान्छ भन्दा भाद्र 23 मा लगेर जान्छ। यिनै अवस्था राजनीतिक परिवर्तन मात्र भइरहने, तर अवस्थाको परिवर्तन नहुने, हाम्रा समस्या जिउका त्यो हुने, हाम्रा आधारभूत समस्या। तपाईँ सुदूरपश्चिममा आज हामीले जति ठुलो कुरो गरे पनि खानेपानी, बिजुली र सामान्य सडकका समस्या छन्। यी समस्यामा हामी जुधिरहनु पर्ने। यही कारण हो भाद्र 23 गते नवयुवाहरूको नेतृत्वमा चाहिँ जुन जनआन्दोलन भयो, हामी सबै नेपालीले सहभागिता जनायौं, आफ्नो आक्रोश पोख्यौं र देशले एउटा नयाँ मोड र दिशा लियो। स्पष्ट एउटा नयाँ जनादेश दियो। त्यो के थियो भने सुशासन र विकास। ल, सुशासन र विकास त देशलाई चाहियो, जनतालाई पनि चाहियो, तर त्यो अभिभार कसले पुरा गर्ने त? दुईटा विकल्प थिए। एउटा चाहिँ पुराना दलहरू सुध्रिउन् भन्ने थियो, उनीहरू सुध्रिन नसकेको स्थितिमा एउटा नयाँ शक्ति निर्माण होस् भन्ने थियो। जनताले मौका दिए, तर पुराना दलहरू सुध्रिन सकेनन्। त्यस पछाडि एउटा नयाँ शक्तिको आवश्यकता थियो। त्यही भएर आशा लाग्दा नयाँहरू, स्वतन्त्रहरू, जेनजीहरू मिलेर एउटा सशक्त रास्वपा हामीले निर्माण गरेका छौँ र तपाईँहरूलाई उपहार दिएका छौँ। अब यो अगाडि बढाउने जिम्मा तपाईँको हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ त? सामान्य अर्थमा सुशासनमा के गर्छ? रवि दाईले जुन सुशासनको डन्डा उठाउनु भएको थियो, जसले चाहिँ यी नेताहरू त्रसित भएका थिए, यो डन्डा अब अगाडि बढ्नेछ। विकासको अवधारणा कसरी अगाडि बढ्छ त? एउटा उदाहरण दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाले देशैभरि 35वटा एम्बुलेन्स वितरण गरेको थियो। त्यसमा चाहिँ 6वटा एम्बुलेन्स सुदूरपश्चिममा आएको थियो। सुदूरपश्चिमलाई हेर्ने विकासको दृष्टिकोण यो हो। तपाईँहरूले हिसाब किताब र अनुपात आफै लगाउनुहोस्। त्यस्तै अब म लगायत हामी सुदूरपश्चिमका जति पनि प्रतिनिधि र दलका नेताहरू छौँ, हामीले गर्छौँ के भनेर म तपाईँहरूलाई भन्छु। हाम्रो समानुपातिक नामावली बाहिर आयो। अन्तिम आवरमा हाम्रो एकीकरण प्रक्रिया चलिरहेको थियो। अनि त्यस पछाडि सुदूरपश्चिमबाट जम्मा 5जना, 110मा 5जना मात्र हामीले समावेश गर्न सक्यौँ समयको अभावले गर्दै गर्दाखेरि। त्यस पछाडि सुदूरपश्चिमलाई रिस उठ्यो, उठ्नु पनि थियो, जायज कुरा हो। 110मा जम्मा 5जना समानुपातिक लिस्टमा राख्ने। त्यस पछाडि हामीसँग सच्याउने समय थियो, त्यो सच्याएर हामीले आज 10जना बनाएका थियौँ। त्यही भएर म लगायत सुदूरपश्चिमका हामी प्रतिनिधिले गर्ने भनेको यो हो। त्यही भएर अन्तिममा एउटा कुरा भन्न चाहन्छु, काठमाडौँमा सुदूरपश्चिम जोड्ने नै, काठमाडौँमा सुदूरपश्चिम जोड्ने नै, सुदूरपश्चिममा काठमाडौँ जोड्ने। काठमाडौँमा सुदूरपश्चिम जोड्ने नै, सुदूरपश्चिमले हामी काठमाडौँ जोड्ने हौँ। र म अब एउटा अपिल गर्न चाहन्छु, हाम्रो सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा अहिले एकदमै कम जनसङ्ख्या छ। अब अछामको लागि त यो दोस्रो घरै हो कैलाली, त्यस्तै लम्की टिकापुरमा हुनुहुन्छ र प्रवास इन्डिया खाडी मुलुकमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। म यहीँबाट तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने यो एउटा जनमत सङ्ग्रह हो, पुरानाहरू र नयाँहरूको अगाडि बढ्ने र पछाडि फर्किने एउटा जनमत सङ्ग्रह हो। त्यही भएर तपाईँहरू यो फागुन 21मा हाम्रा पहाडी जिल्लाहरू, सुदूरपश्चिमका सबै जिल्लाहरू फर्किएर सकिन्छ चाँडै फर्किनुहोस्, सकिँदैन फागुन 21सम्म फर्केर मतदान गर्नुहोस्। त्यस पछाडि देशलाई भनिदिनुहोस्, ढोक दिया बेरोजगारी, अशिक्षा, भ्रष्टहरूलाई ठोक दिया। धन्यवाद।
धन्यवाद। अछाम क्षेत्र नम्बर 2।